हेलो नमस्ते साथीहरू सबैजनालाई। म चाहिँ यहाँ छतमा छु। हेर्नुहोस् है मेरो प्लान्ट यस्तो राम्रो छ। यो चाहिँ सकुलेन्ट है, मेरो यो राम्रो सकुलेन्ट हेर्नु न, यस्तो सानो भाँडामा रोपेको छु मैले, सानो थियो है। पानी बर्खामा पनि यस्तो सप्रेको छ कि यस्तो राम्रो देखिरहेछ। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? मलाई चाहिँ राम्रो लाग्यो, मन पर्यो। हाम्रोमा कति धेरै प्लेन आउँछ हेर्नुहोस्। आजको मौसम चाहिँ यस्तो छ साथीहरू, अलिअलि घाम अलिअलि बादल है, कालो कालो बादल। यहाँ हेर्नु है साथीहरू, कस्तो राम्रो फुल फुलेछ हेर्नु न, झपक्क लाएर। वाउ, हजुरहरूलाई मनपर्छ कि नै? मलाई त यस्तो दामी लाग्छ यो फुल। Very beautiful, very beautiful colour, very beautiful flower, love this flower. मेरो बच्चा ऊ त्यहाँ खेलिरहेछ, घाँस खाँदैछ कुडामा। के गरिछु? के गरिछु? हेलो साथीहरू, मेरो चिया हेर्नुहोस्, बिहान बिहानको चिया, मेरो चिया, मेरो पफ।
कति भयो यो त?
भिनाजुले यहाँ मकै छिल्दै हुनुहुन्छ दिदीलाई खाजा है। दिदीले यहाँ दही ल्याउनु भयो, भैँसीको दुध। अनि यहाँ हेर्नु मैले बनाएको स्पेसल खाजा साथीहरू। हजुरहरू पनि यस्तो बनाएर खानु, स्पेसल हुन्छ अनि छिटो छिटो हुन्छ क्या, झटपट खाजा हुन्छ। यो सस, यो चाहिँ म्याङ्गो सेक साथीहरू, म्याङ्गो सेक, अन्डा रोटी, म्याङ्गो सेक होइन। यो चाहिँ एभोकाडो। मेरो खाजा खै, ए मेरो खाजा यहाँ छ, अब दिदीलाई खाजा बनाइदिन्छु। हेर्दै गर्नु है साथीहरू, म के के गर्छु। भिनाले चाहिँ खाइसक्नु भयो खाजा है। हेर्नुहोस् यहाँ म मकै फ्राई गर्दैछु।
अब त तैँले अचार बनाएर नल्याए पनि तैँले पकाएर नल्याए पनि सक्छ।
ए घिउ हाल्ने चट्ट लाएर है साथीहरू, चट्ट लाएर घिउ हालेर होइन, अनि यसो जिरा फुराएर
तैँले नल्याए गर्छ। त्यो हरियो आउँदैन त।
मकै फ्राई गर्ने हो।
यहाँ छ त यो चिया।
मैले चिया खाएँ, खाँदैछु I mean, मजा आयो, यस्तो यम्मी चिया भएको मेरो। फ्राई मकै, फ्राई मकै साथीहरू, म चाहिँ यसरी फ्राई गर्छु, हजुरहरू कसरी फ्राई गर्नुहुन्छ मकै है।
अस्ति झन्
हाम्रो इन्स्ट्यान्ट खाजा हो कि साथीहरू, हतार हतारमा यस्तै खाजा खाने हो, मिठो हुन्छ है बनाएर खानु। यहाँ चाहिँ मकै फ्राई भइसक्यो। अब यसमा थोरै नुन हालिदिनुपर्छ। के गर्नुहुन्छ?
ल।
यहाँ दुध तताउँदैछु, भैँसीको दुध, थोरै नुन हाल्ने, फ्राई गर्ने भइहाल्यो। पाकिसक्यो यो त। हेर्नु न यस्तो हुन्छ कि फ्राई मकै। यहाँ चाहिँ भयो फेरि अर्को खाजा रेडी साथीहरू। यस्तो राम्रो देखाएको छ फ्राई मकै, वाउ यस्तो राम्रो देखिरहेको छ नि, यम्मी पनि हुन्छ, हेल्दी पनि हुन्छ है साथीहरू यो खाजा चाहिँ। हेर्नु साथीहरू, भिनाले मलाई चाइनिज चक्लेट दिनुभएको छ। भिना चाइना गएर आउनुभएको थियो नि त, अनि मलाई चाइनिज चक्लेट दिनुभएको। यस्तै गरी डलर पनि दिनु नि है, चक्लेट मात्रै दिनुभयो मलाई त, डलर सलर दिनु भएन। चक्लेट चाहिँ पाएँ, चाइनिज चक्लेट साथीहरू। चाइना नगए पनि चाइनाको चक्लेट चाहिँ खान पाइयो यहाँ बसेर। एउटा चाहिँ खाइसकेँ मैले, मिठो थियो। हाम्रो सेकेन्ड टाइम कफी साथीहरू, म यहाँ खाना बनाउँदैछु अनि फेरि खाना बनाउँदा बनाउँदै हामी कफी खान लाग्छौँ।
अलिकति त्यो पैसा सैसा आयो भने मैले लगेर राख्छु अनि कैलाश डाँडातिर घट्छु म।
भिनाजुको यो मेरो कैलाश डाँडातिर जाने घुम्न, म पनि जाने हो डाँडातिर।
है।
भिडियो गर्ने रे भिडियो, भाग्न हतार छ, भाग्न हतार। ल ल भयो, भिडियो नगर। कहाँ गएको? कहाँ छोडेको यो? अरे ल के गरिछु? मेरो बच्चा नुहाएर हेर्नु साथीहरू, नुहाएर बसेछ। मैले पनि नुहाइसकेँ हेर्नु, मैले पनि नुहाएँ, बच्चाले पनि नुहायो। अब मेरो सानोलाई ट्रिट, मेरो सानोलाई ट्रिट खिलाउने। कति मक्क परेर खान्छ। देख्नुभयो साथीहरू, कति प्यारो खान्छ। मेरो बच्चालाई ट्रिट दिनु परेन नुहाएपछि। ओ भनिदिउ, ओ भन्नु सानो। ए बच्चाले एउटा पुरै ट्रिट खाइसक्यो, सिँगै ट्रिट, फेभरेट ट्रिट, उसको फेभरेट ट्रिट। हेर्नु न त्यहाँ खाएर, सिँगै ट्रिट खाएर। हामी चाहिँ साथीहरू नुहाइसक्यौँ। साथीहरू आजको खाना हेर्नुहोस्। आज मैले भिडियो लामो हुन्छ भनेर पकाएको चाहिँ भिडियो हालिनँ, खाना लगाएको भिडियो हालेछु। मैले चाहिँ यहाँ राखेको छु सलाद, सलादमा मसला राखेको छु है। मेरो दाल, चिकन, सलाद, फ्राई करेला, साग, यो चाहिँ लटेर फर्सीको मुन्टाको साग हो है। यो चाहिँ मुलाको अचार, भात। आज फेरि भिनाजुले रोटी खाने भन्नुभयो। भिनाजुको खानामा चाहिँ मैले रोटी बनाइदिएछु। यतिको रोटी चाहिँ साथीहरू मलाई नि बनाउन आउँछ कि अलिअलि होइन। यहाँ चाहिँ मही छ पिउनको लागि है। साथीहरू हजुरहरू पनि आफ्नो खाना इन्जोय गर्नुहोला। मेरो भिडियो कस्तो लाग्छ, मनपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। Thank you very much साथीहरू। कन्जुसाइ नगर्नु होला है, कति साथीहरूले कन्जुसाइ गर्नुहुन्छ क्या, त्यही भएर भनेको। ल हामी चाहिँ खाना खायौँ, हजुरहरू पनि इन्जोय गर्नुहोला, आफ्नो खाना मिठो मिठो बनाएर खानुहोला।